ललितपुरको समिट होटलको सभा हलमा एउटा कार्यक्रम आयोजना गरिएको थियो। करिब 150 जना उपस्थित कार्यक्रममा मञ्चमा बसेका थिए जम्मा 3 जना। उनीहरू थिए पूर्व प्रधानमन्त्री तथा नेकपा नेता माधव कुमार नेपाल, परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली र नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरी। कार्यक्रममा केही सांसद तथा पूर्व राजदूतहरू पनि थिए, तर उनीहरू दर्शक दीर्घामा बसेका थिए। पुष्पलाल स्मृति प्रतिष्ठानले आयोजना गरेको नेपाल भारत सम्बन्ध विकास र गतिशीलता विषयक कार्यक्रम थियो यो। कार्यक्रम उद्घाटनपछि भारतीय राजदूतले सुरुमा आफ्ना भनाइ राखे। उनले अङ्ग्रेजीमा भाषण गरे।
Happy that we are able to contribute, sir. It is just a matter of, how should I say, our also not being able to play the demand and supply and requirements in India, that the eastern grid in India actually has spare capacity.
उनीपछि बोल्ने पालो आयो परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीको। ज्ञवालीले पनि अङ्ग्रेजीमै भाषण गरे, तर उनले लेखिएको भाषण पढेका थिए।
Nepal and India are two independent and sovereign countries. They are immediate neighbors, sharing a long stretch of boundary, and they exist side by side and interact much more densely in every sphere of life.
ज्ञवालीपछि बोल्ने पालो आयो माधव कुमार नेपालको। उनी माइकतिर अगाडि बढे। यसअघिका वक्ताले अङ्ग्रेजीमै बोलेकाले माधवले पनि अङ्ग्रेजीमै बोल्छन् भन्ने सबैलाई लागेको थियो, तर उनको हातमा कुनै कागज थिएन, अर्थात् उनले अब अङ्ग्रेजी पढ्दैनन् भन्ने सबैलाई लाग्यो। तर पनि दर्शक दीर्घामा बसेका कसैलाई शङ्का लागेछ। उनले कराएर भने, नेताज्यू नेपालीमै बोल्नुहोस् है। माधव नेपालले प्रतिवाद गर्दै भने, No no, I can speak in English. त्यसपछि उनले अङ्ग्रेजीमै बोल्न सुरु गरे र उनले मजाले अङ्ग्रेजीमै भाषण गरे।
केमा बोल्ने भन्ने मलाई पनि लागेको थियो एउटा दिमागमा। No problem. No problem, I can speak in English as well and in Nepali as well. I will try my best. But I am not going to speak in detail about Indo-Nepal relation, because all things have been clearly mentioned, stated and shown by our ambassador. The only thing he has to add is Indo-Nepal relation goes back to the ancient ages. That is well-known fact, because both are interlinked by religious and social ties as well.
विदेशी मात्रै सहभागी कार्यक्रममा अङ्ग्रेजी बोल्नु सामान्य मानिन्छ, तर नेपाली नेताहरूलाई विदेशीहरूका अगाडि अथवा नेपालकै कार्यक्रममा पनि अङ्ग्रेजीमै बोल्ने रहर लाग्ने गरेको पाइन्छ। नेपाली संस्थाले आयोजना गरेको र नेपाली दर्शक श्रोताकै बाहुल्य भएको कार्यक्रममा पनि अङ्ग्रेजी बोल्नु आवश्यकता मात्रै हो कि फगत रहर पनि?